साथीहरू नमस्कार। म आज तपाईँहरू सामु हालसालै व्यापक रूपमा जो चर्चामा रहेको विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस राज भन्ने क्षेत्रमा गइरहेको भीषण डढेलोको बारेमा म तपाईँहरूलाई अलिकति सुनाउन गइरहेको छु। विश्वकै लागि अत्यन्तै दुःखदायी यो खबर म तपाईँहरूलाई सुनाउन गइरहेको छु। ठुलो जनधनको क्षति भएको छ त्यहाँ, विशेष गरी त्यहाँ ठुलो धनको क्षति भएको छ, अरबौँ खरबौँ डलरको क्षति भएको छ। हजारौँ पशु प्राणीहरू, अरबौँ लाखौँ पशुपन्छीहरू त्यहाँ म यसो भिडियोमा हेर्छु जलिरहेका छन्, त्यहाँ भागिरहेका छन्, आफ्नो वासस्थानहरू तिनीहरूले गुमाइसकेका छन्। सन् 2025 को जनवरी 7 तारिकबाट त्यहाँ प्यासिफिक क्षेत्रको जङ्गलबाट सल्किएको डढेलोले भीषण रूप लियो। त्यसको मुख्य कारण भनेको त्यहाँ विशेष त त्यो सुक्खा क्षेत्र भएको र त्यसपछि त्यहाँ चाहिँ बेग्लै चलिरहेको त्यो आँधीहुरीको कारणले त्यहाँ आगो निभाउन सकिरहेको छैन। त्यत्रो संसाधनले भरिपूर्ण सुसज्जित मुलुक अमेरिका, विश्वको शक्तिशाली राष्ट्र, प्रविधिमा पनि त्यस्तै अगाडि रहेको राष्ट्रलाई आज डढेलोले चपेटामा पारेको छ। खरबौँ डलरको क्षति भएको छ त्यहाँ। त्यस्तो शक्तिशाली देशले पनि त्यो डढेलोलाई नियन्त्रण गर्न सकिरहेको छैन। त्यहाँ चाहिँ मूल कारण डढेलोलाई नियन्त्रण गर्न नसक्नुको कारण भनेको अत्यन्तै सुक्खापन अनि त्यस क्षेत्रमा अत्यन्तै वेगले चलेको हावाहुरी, यो कारणले गर्दा त्यो क्षेत्रमा डढेलो नियन्त्रण गर्न सकिरहेको छैन। भन्नुहोस्, तपाईँ हामीलाई पनि थाहा छ, सामान्य हावाहुरी चलेपछि मात्रै पनि त सामान्य आगोहरूलाई निभाउन सकिँदैन। कति वेगले जान्छ, कति वेगले उड्लेर आउँछ त्यस्ता डढेलोहरू भने अमेरिकाको त्यो क्यालिफोर्नियाको लस एन्जलस त्यो भन्ने त्यो क्षेत्रमा 160 किलोमिटर प्रति आवरको दरले, 160 किलोमिटर प्रति घन्टाको दरले त्यस्तो वेगमा हुरी चलिरहेको छ र त्यसैमा आगो सल्किएपछि त्यो डढेलोले झन् बल पाएको छ। त्यहाँ 25 जना मानिसको ज्यान गइसकेको छ, त्यसमा 2 जना नेपाली पनि परेका छन्। हेर्नुहोस् त, हाम्रो जस्तो अल्पविकसित मुलुकहरूमा भए त्यत्रो ठुलो डढेलोमा सयौँ मानिसहरू हताहत हुने थिए, तर अमेरिकामा त्यो त्यस्तो प्रविधि र त्यस्तै विकासमा फड्को मारेको एउटा सुसूचित मुलुकमा कम्तीमा पनि मानिसको क्षति चाहिँ, जनको क्षति कम भएको पाउँछौँ। त्यो एउटा पोजिटिभ कुरा भन्न सक्छौँ। क्यालिफोर्निया राज्यको लस एन्जलस सहर आफैमा फिल्म सिटी भनेर भनिन्छ। त्यो सहरलाई फिल्म सिटी भनिन्छ, त्यो चाहिँ हलिउड सिटी पनि भनिन्छ, जहाँ चाहिँ फिल्म नगरीको रूपमा चिनिने त्यो सहरमा त्यहाँ अरबपतिहरू मात्रै 2 लाखको हाराहारीमा अरबपतिहरू रहेको त्यहाँ पाउँछौँ हामीले। तर त्यत्रो धन सम्पत्ति र धनाढ्य मान्छेहरू भएर हेर्नुहोस् त, रोक्न सकेन नि, होइन? यो दैविक प्रकोप यसरी आइदिन्छ। त्यहाँ ठुल्ठुला सुपरस्टारहरू, हिरो हिरोइनीहरूको घर रहेको ठाउँ हो लस एन्जलस चाहिँ, फिल्म सिटी भनिन्छ त्यसलाई। ओस्कारको नोमिनेसनका कामहरू रोकिएका छन् ती डढेलो गएको कारणले गर्दाखेरि। ओस्कार जो फिल्मी लाइनको सबैभन्दा ठुलो पुरस्कार हो, त्यो वर्षको अन्तिममा घोषणा गरिन्छ, हरेक वर्ष घोषणा गरिन्छ। त त्यो ओस्कार पुरस्कारको नोमिनेसन समेत हुन सकिरहेको छैन त्यहाँ, होइन? ठुल्ठुला घरहरू जलेका छन्, हजारौँ घरहरू जलेका छन्, त्यहाँ विद्यालयहरू जलेका छन्, मठ मन्दिरहरू, चर्चहरू, प्रार्थना भवनहरू, विद्यालयहरू, अस्पतालहरू जलेको छ। जति भयावह छ त्यहाँको अवस्था, होइन? र विश्वको धनाढ्य मानिसहरूको बसोबास रहेको छैठौँ नम्बरको सहर हो त्यो। संसारमा धेरै धनाढ्यहरू बसेको सहरमा त्यो छैठौँ नम्बरमा आउँदछ। त्यस्तो सहरमा समेत डढेलो नियन्त्रण गर्न सकिरहेको छैन, हैन। त्यहाँ मेक्सिको, त्यसकै छिमेकी मुलुक क्यानाडाबाट पनि अग्नि नियन्त्रण गर्नलाई स्रोत साधनहरू र जनशक्तिहरू खटाइएको छ र पनि नियन्त्रण हुन सकिरहेको छैन। त्यसमा चाहिँ अमेरिकाका सम्पूर्ण शक्ति, अग्नि नियन्त्रक शक्तिहरू, सेना, प्रहरी, सम्पूर्ण फोर्सहरू त्यहाँ चाहिँ खटाइएको छ। हेलिकप्टरबाट, रासायनिक कुराहरूबाट त्यसलाई निभाउनको लागि प्रयास भइरहेको छ, तर सकिरहेको छैन। ठुल्ठुला यन्त्रहरू प्रयोग गरिएको पाइन्छ त्यहाँ, तर पनि अग्नि नियन्त्रण हुन सकिरहेको छैन, डढेलो नियन्त्रण हुन सकेको छैन। 2 लाख मानिसहरू त्यहाँबाट विस्थापित भइसकेका छन् र अन्य नागरिकहरू त्यहाँबाट सर्ने क्रममा रहेका छन्। अलर्ट जारी गरिएको छ, त्यहाँ भर्खरै पनि सूचना जारी गरिएको छ। अझै भयावह अवस्था आउन सक्ने चेतावनीहरू दिइएको छ। अबको केही दिन पछाडि झन् त्यहाँ चाहिँ बेगले हावाहुरी चल्ने भएकोले त्यो क्षेत्रमा फेरि पनि अझै त्यो डढेलोको चाहिँ शक्ति, पावर अझै बढ्न सक्ने अनुमान गरिएको छ। म अहिले निवेदन पनि गर्न चाहन्छु, नेपालबाट पनि पहिलो गन्तव्यको रूपमा अमेरिकामा मानिसहरू जाने गर्दछन्। त्यसमा नेपालीहरू पनि कतिजना त्यो सहरमा, त्यो क्षेत्रमा हुनुहुन्छ होला। आफ्ना आफन्तजनहरूलाई खबर गरौँ, त्यहाँबाट सर्न भनेर हामीले यहाँबाट सूचना जारी गरौँ, उहाँहरूलाई आग्रह गरौँ, उहाँहरूलाई सर्न भनिदिउँ। कामको सिलसिलामा, आफ्नो कार्यको सिलसिलामा त्यो क्षेत्रमा रहनु भएको हुनसक्छ। उहाँहरूलाई त्यहाँबाट हट्नको लागि, अर्को ठाउँ सर्नको लागि भनिदिउँ। र त्यो विश्वमा एउटा भयावह र डरलाग्दो अत्यन्तै विकराल रूप एउटा विश्वको शक्तिशाली मुलुकमा देखा परेको छ। र यो जलवायु परिवर्तनको, क्लाइमेट चेन्जको सबैभन्दा ठुलो वार्निङ पनि हो भन्न सकिन्छ। विश्वमा सामान्य मुलुकहरूमा डढेलोहरू गइ नै रहेका हुन्छन्। हाम्रै देशमा पनि, नेपालमै पनि कैयौँ डढेलोहरू गइरहेका छन्। तर यस्ता सामान्य मुलुकहरूमा गएको डढेलो नगन्य, नशून्य जस्तो हुन्छ। तर यो विश्वमा शक्तिशाली मुलुकलाई जसरी यो डढेलोले चेतावनी दियो, यसले विश्वलाई एउटा सन्देश गएको छ। अब मानिसहरूले यसमा होस पुर्याउने र सचेत हुने बेला आइसक्यो भन्ने एउटा यो चेतावनी पनि हो। त्यसैले कुनै पनि मानिसहरूले, कुनै पनि राष्ट्रले यो जलवायु परिवर्तनका कुराहरूसँग खेलबाड गर्नु हुँदैन। योसँग हामीले पङ्गा लिनु हुँदैन। अमेरिकाकै त्यो क्षेत्रहरूलाई हेर्ने भने एक क्षेत्रमा हिमपात पनि फेरि भइरहेको छ, अर्को अमेरिकाको कुनै भागमा भने त्यहाँ सुक्खापन भएर डढेलो लागिरहेको छ। यो क्लाइमेट चेन्जको एउटा गतिलो उदाहरण हो, हैन? त्यसैले यो चाहिँ एउटा यो आँधीलाई चाहिँ सन्ता एना भन्ने चाहिँ नाम दिइएको छ र यो 160 किलोमिटर प्रति घन्टाको गतिमा यो हुरी चाहिँ चलिरहेको छ। यसले विश्वलाई निकै चेतावनी दिएको छ र अमेरिकाको राष्ट्रपति जो अब हाल रहनुभएका जो बाइडेन हुनुहुन्छ र अब जनवरी 20 देखि नयाँ निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्छ। पहिलो गाँसमै ढुङ्गा परे जस्तो हुन गइरहेको छ यसमा र उहाँलाई एकदमै यो कुरा ह्यान्डल गर्न चुनौतीपूर्ण हुन सक्ने अनुमान गर्न सकिन्छ। त्यसैले मित्रहरू, कुनै पनि यो जलवायुजन्य कुराहरूमा हामीले धेरै कुरा ख्याल गर्नुपर्छ। प्रकृतिलाई बचाउन तपाईँ हामी सबै लागि पर्नुपर्छ र एउटा यो सन्देश पनि हो। तपाईँ हामी पनि हाम्रा दैनिक जीवनमा प्राकृतिक कुराहरू, वातावरणलाई असर पर्ने कुराहरूलाई न्यून गर्दै जानुपर्छ र विश्वका ठुल्ठुला धनाढ्य मुलुकहरूले पनि यो कुरालाई आत्मसात गरेर अघि बढ्नुपर्छ भन्ने लाग्छ। र एउटा यो दुःखदायी यस अवसरमा ठुलो जनधनको क्षति नहोस्, आगामी दिनमा यसले ठुलो विपत्ति ननिम्त्याओस्, नियन्त्रण गर्न सकियोस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।